यदि तपाईलाई हरेक मोडमा दिमाग घुमाइदिने पोलिटिकल र कोर्टरुम थ्रिलर फिल्महरू मनपर्छन् भने आजको भिडियो तपाईको लागि निकै विशेष हुनेछ। आज म एक्सप्लेन गर्न जाँदैछु हालै रिलिज भएको सोनाक्षी सिन्हा मुख्य भूमिका रहेको माइन्ड ब्लोइङ फिल्म सिस्टम। यो केवल एउटा मर्डर मिस्ट्री मात्र होइन, बरु कानुन र सिस्टमको एउटा यस्तो चक्रव्यूह हो जहाँ भित्रभित्रै खतरनाक खेल खेलिँदैछ। भिडियोको अन्त्यमा एउटा यस्तो ट्विस्ट आउनेछ जसले तपाईको होस उडाउनेछ। त्यसैले भिडियोलाई अहिले एउटा सानो लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गरिहाल्नुहोस्। अब सुरु गरौँ यो गजबको फिल्मको पूर्ण एक्सप्लेनेसन। फिल्मको सुरुवात एउटा जेलबाट हुन्छ जहाँ हामी एउटा कैदीलाई देख्छौँ जो आफ्नो भाइ श्यामलाई भेट्न आएको छ। यो कैदी भित्रबाट पुरै टुटिसकेको छ किनकि ऊ निर्दोष हुँदाहुँदै पनि जेलको सजाय काट्न बाध्य छ। धेरै कोसिस गर्दा पनि उसले अदालतबाट न्याय पाउन सकेन र अन्तत जिन्दगीसँग हार खाएर उसले जेलभित्रै आत्महत्या गर्छ। यहीँबाट फिल्म एउटा ठुलो प्रतिशोधको बिउ रोपिन्छ। यसपछि कथा केही दिन अगाडि बढ्छ। अब इन्ट्री हुन्छ नेहा राजवंशको, जो पेसाले एउटा वकिल हुन्। तर सुरुवाती दिनमा नेहा कोर्टरुममा त्यति सफल देखिन्नन्। विपक्षी वकिलले यस्ता तर्कहरू राख्छन् कि नेहा मौन हुन्छन्। उनका सिनियर मिस्टर अहलावातले त उनलाई यो केस नै छोड्न भन्छन्, तर नेहा हार मान्नेवाला छैनन्। यता नेहाको बुबा राजवंश देशकै चर्चित र ठुला वकिल हुन्। उनले आफ्नो धनी र शक्तिशाली साथी विक्रम बजरालको केस लडिरहेका छन् र मिडिया सामु दाबी गर्छन् कि विक्रम निर्दोष छन्। नेहाका पुरा परिवारमा आमा बाहेक सबैजना वकिल छन्, त्यसैले डाइनिङ टेबलमा पनि केसकै कुरा मात्र हुन्छ। यसैबीच हामी अर्की एक महिलालाई देख्छौँ जसको नाम हो सारिका। उनी त्यही कोर्टरुममा एउटा सहयोगी स्टेनोग्राफरको रूपमा काम गर्छिन्। सारिकाको घरको अवस्था निकै कमजोर छ। उनको श्रीमान अपाङ्ग छन् र एउटी छोरी छिन् कुसुम, जो पढ्नमा निकै अब्बल छिन्। कुसुमले साइन्समा 96% ल्याएकी छिन्, तर पैसाको अभावले उनी बाहिर पढ्न जान हिचकिचाउँछिन्। एक दिन कोर्ट जाने क्रममा नेहाले सारिकालाई आफ्नो गाडीमा लिफ्ट दिन्छिन्। गाडीमा कुरा हुँदाहुँदै सारिकाले नेहालाई त्यो केस जित्नका लागि एउटा यस्तो कडा आइडिया र कानुनी दाउपेच सिकाउँछिन् जसलाई प्रयोग गरेर नेहाले कोर्टमा केस जित्छिन्। नेहा खुसी हुन्छिन् र सारिकाको अनुभव देखेर प्रभावित हुन्छिन्। नेहाले सारिकालाई एउटा अफर दिन्छिन्, हरेक बेलुका 7 बजे भेट्ने। सारिकाले नेहालाई केस जित्ने रणनीति सिकाउने र त्यसबाबत नेहाले उनलाई महिनाको 20,000 दिने, तर शर्त एउटै हुन्छ, यो कुरा कोर्टमा कसैलाई थाहा पाउनु हुँदैन। अब कथाले नयाँ मोड लिन्छ। विक्रम बजरालले लुकीछिपी एउटी केटीको प्राइभेट भिडियो र फुटेज खिचिरहेको देखिन्छ। अर्कोतर्फ सारिकाको पनि अर्कै महिलासँग गोप्य सम्बन्ध चलिरहेको खुलासा हुन्छ, जसले कहानीलाई थोरै रहस्यमय बनाउँछ। यसैबीच बजारमा एउटा हाई प्रोफाइल मर्डर हुन्छ इनाया कोठारीको, जसको घाँटी थिचेर हत्या गरिएको हुन्छ। पुलिस अफिसरलाई शङ्का हुन्छ कि यो हत्यामा विक्रम बजरालकै हात छ। सिनियर अहलावातले यो केस नेहालाई सुम्पिन्छन्, तर जब नेहा यो केस लिएर घर पुग्छिन्, उनका बुबा राजवंशले रिसले चुर हुँदै भन्छन्, यो केस तिमीले होइन मैले ह्यान्डल गर्छु र विक्रमलाई बचाउँछु। बुबा र छोरीबीच ठुलो झगडा हुन्छ र नेहाले आफ्नो इगो र न्यायको लागि घरै छोडेर हिँडिदिन्छन्। सारिकाले उनलाई एउटा कोठा खोज्न मद्दत गर्छिन्। अब कोर्टमा बुबा भर्सेस छोरीको भिडन्त सुरु हुन्छ। राजवंशले विक्रमको लागि बेल माग्छन् र कोर्टले विक्रमको पासपोर्ट जफत गर्दै बेल दिन्छ। तर नेहा चुप बस्नेवाला थिएनन्। उनले क्राइम सिनको अनुसन्धान गर्दा एउटा गजबको कुरा पत्ता लगाउँछिन्। हत्या भएको अपार्टमेन्टको 8औं तलामा पुग्न एउटा तन्दुरुस्त मान्छेलाई दौडिँदा पनि 25 मिनट लाग्छ, तर विक्रम यति धेरै मोटो र अस्वस्थ थियो कि ऊ यति छिटो सिँढी चढेर मर्डर गर्न सक्दैन थियो। त्यसो भए मर्डर कसले गरे त? नेहाले कोर्टमा दाबी गर्छिन् कि रियल इस्टेट माफिया विक्रम र इनायाको अफेयर थियो र कुरो बाहिर आउने डरले विक्रमले नै कसैलाई सुपारी दिएर इनायालाई टप्काइदियो। केस बलियो बन्दै जाँदा नेहाको लाइफमा अर्को धोका हुन्छ। उनका बोयफ्रेन्ड आदित्यले राति नेहा सुतेको बेला उनको ल्यापटपबाट केसको गोप्य डकुमेन्टहरू चोरेर नेहाकै बुबा राजवंशलाई दिन्छ। राजवंशले ती प्रमाण कोर्टमा प्रयोग गर्छन्, तर केसको अनुसन्धान गर्दै जाँदा राजवंशको छोराले विक्रमको कल डिटेल्स निकाल्छ र त्यो डिटेल्स देखेपछि राजवंशकै होस उठ्छ। विक्रमले अतीतमा एउटा बारमा आगो लगाएको केसमा धेरै ठुलो बदमासी गरेको खुलासा हुन्छ, जहाँ राजवंश पनि जोडिएका थिए।
अब आउँछ फिल्मको सबैभन्दा ठुलो ट्विस्ट। नेहा त्यो पुरानो बारको केस बुझ्न एकजना पुरानो वकिल मिस्टर श्यामलाई भेट्न पुग्छिन्। त्यहाँ उनले थाहा पाउँछिन् कि त्यो आग लागेको केसमा एउटा निर्दोष मान्छेलाई फसाएर जेल पठाइएको थियो र त्यो निर्दोष मान्छे अरू कोही नभएर सारिकाको भाइ थियो, जसले जेलमै आत्महत्या गरेको थियो, जुन हामीले फिल्मको सुरुमै देखेका थियौँ। अनि त्यो केसमा झुटो गवाही दिने र फसाउने मुख्य योजनाकार को थियो? त्यही विक्रम बज्राल र उसलाई साथ दिने इनाया कठोरी। नेहाले पुराना डकुमेन्टहरू केरकार गर्दा अकाट्य प्रमाण फेला पार्छिन् र सिधै सारिकाको घर पुगेर भन्छिन्, इनायाको हत्या विक्रमले होइन, तिमीले गरेको हौ सारिका। सुरुमा सारिकाले अस्वीकार गरे पनि नेहाले जब मिस्टर श्यामलाई भेटेर आएको कुरा गर्छिन्, तब सारिकाले आफ्नो अपराध स्वीकार गर्छिन्। फ्ल्यासब्याकमा देखाइन्छ कि सारिका बदलाको आगोमा जलिरहेकी थिइन्। विक्रमको प्राइभेट फुटेज खिच्ने पनि सारिका नै थिइन्। इनाया बस्ने अपार्टमेन्टमा सारिका एउटा बच्चालाई ट्युसन पढाउन जान्थिन्। मर्डर भएको दिन उनी 10 मिनट अगाडि गइन्, सीसीटिभी क्यामेरा बिग्रिएको फाइदा उठाइन् र भित्र छिरेर इनायाको घाँटी थिचेर हत्या गरिदिन्। उनले विक्रमलाई यसरी फसाइन् कि कानुनले विक्रमलाई नै दोषी देखायो। सारिका भन्छिन्, मैले कुनै अपराध गरेको होइन, मैले त यो न्याय दिने सिस्टमसँग आफ्नो तरिकाले बदला लिएकी हुँ। अब सारिकाको भाग्य नेहाको हातमा थियो। नेहाले सारिकाको यो भनाइ आफ्नो फोनमा सुटुक्क रेकर्ड पनि गरेकी थिइन्। तर अन्तमा नेहालाई महसुस हुन्छ कि यो भ्रष्ट सिस्टमले सारिकाको परिवार बर्बाद पारेको थियो र सारिकाले जे गरिन् त्यो एउटा पीडितको आक्रोश थियो। त्यसैले नेहाले कोर्टमा सारिकाको नाम कतै पनि लिँदिनन् र आफूसँग भएका अन्य प्रमाणहरूलाई यसरी प्रस्तुत गर्छिन् कि इनाया मर्डर र पुरानो सुप्रिम काण्डहरूको मुख्य दोषी ठहर गर्दै अदालतले विक्रम बज्राललाई सर्वस्वसहित जेलको सजाय सुनाउँछ। सारिका पूर्ण रूपमा स्वतन्त्र हुन्छिन् र आफ्नो बदला पुरा गर्छिन् र फिल्म यहीँ सकिन्छ। यस फिल्मले सिकाउँछ कि जब भ्रष्ट सिस्टमले गरिब र बेगुनालाई न्याय दिँदैन, तब मान्छे कानुन हातमा लिन बाध्य हुन्छ। सारिकाको कदम अन्याय विरुद्धको आक्रोश थियो। यसले प्रश्न पार्छ, पैसा र शक्तिको बलमा कसैलाई थिच्नु हुँदैन, किनकि समय बदलिँदा कानुनको दुरुपयोग गर्नेहरू एक दिन आफ्नै चक्रव्यूहमा अवश्य फस्छन्। तपाईँलाई यो फिल्मको सन्देश कस्तो लाग्यो? कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो मन परेको भए लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। छिट्टै 1K subscriber पुरा गर्ने हाम्रो लक्ष्यमा साथ दिनुहोस्। मिल्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि मलाई बिदा दिनुहोला। धन्यवाद।